Kathmandu. We're from Kathmandu. This is the show. I love it. I hate it. Anything goes except few things.
Except few things भनेर भन्नुहुन्छ सधैँ बाबाजीले।
Right on. Yes.
बाबाजी, आज त्यो फ्यु थिङ्स के हो? हामीले यसो हामीलाई तपाईँले प्रष्ट पारिदिनु न, प्रकाश पारिदिनु न त्यसमा।
त्यो फ्यु थिङ्सको एफबाट मात्र सुरु गरिदियो भने नि संसार उथल पुथल हुन्छ।
फ्यु थिङ्सको एफबाट भन्नाले
फ्यान्टास्टिक कहानीहरू के।
आहा, फ्यान्टास्टिक भन्ने बित्तिकै फ्यान्टास्टिक वन्डरफुल भन्ने गीत आउँछ यार। मलाई त एकदमै ह्याप्पी रमाइलो मुडमा आइपुगेकी छु म, साधारण नेपाली नारी।
एक्ज्याक्टली।
मेरो नाम हो भूमिका र यहाँ साइडमा हुनुहुन्छ आज त तिमी साँच्चीकै एकदम ऱ्याग ह्याङ देखेछौ त।
पुच्छर नभएकी सुन्दरी the Chandalika को म
के भएछ आज तिम्रो अनुहारमा यस्तो 12:30 बजिरहेछ कि
आज हुन नसकेकी होइन सिस्टर, तिम्रो आँखा तेर्पट भएको छ।
के हुन नसकी कि हुन नसकी होइन, कहिले पनि हुँदैन, हुँदा पनि हुँदैन। तिमी कल्पना पनि नगर, सपना पनि नगर, चिताउँदा पनि नचिताउ।
कल्पना, why would I, why would I?
ल छिटो भन, के हो तिम्रो आजको अनुहार किन 12:30 बजिरहेछ?
होइन, तिमीलाई मैले ठेल्दा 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 नि यस्तो भइसक्यो कि नि अब हुन्छ नि।
ला हेर्दा चाहिँ 1:30 पनि भएछ अनुहारमा तिम्रो।
Come on, come on.
बाबा एकछिन
मेरो कसको भन्दा मेरो tall, dark, स्याउसी, intelligentest and of course handsomest स्वामी श्री ख्रिलियन प्रज्वलानन्दको बुझेनौ अनुहारमा चमक भन्ने चिज
आज के भएछ तिमीलाई? Oh, I know what happened. तिमीले मलाई miss गरेको हो कि? मिस, तिम्रो हृदय दुखेछ। तिम्रो हृदय दुखेपछि तिम्रो अनुहारले देखाइहाल्छ कि प्रज्वल, you're a very very bad actor.
कसरी थाहा पायो? Come on, come on.
आजको टपिक के रहेको छ भन्दाखेरि बाबाजीले आज एकदम भयङ्कर दिमागमा बल बालेर आउनु भएको छ अरे, अनि मलाई पनि नभन्ने अरे के हो टपिक भनेर उहाँले चाहिँ सुटुक्क लाएर श्रोतालाई मात्रै भन्छु अरे। ल भनिदिनुहोस्, ल समय आयो त्यो
आजको टपिकको कुरा गर्नु पर्दाखेरि के भन्नु, I love giving nicknames हौ।
भन्नुहोस् न।
I so love giving nicknames like Chandalika होइन, the Phulan Devi.
The difference here is
आया, where is Kamla Panthi?
तिमी प्रत्येक हप्ता यहाँ कमला पन्थीलाई किन सम्झिन्छौ?
Where is she? She feminist हो, फेमिनिस्ट होइन।
बिचरालाई कति हिक हिक आउँछ होला प्रत्येक बुधबार राति।
त्यसमाथि पनि तिज आउन लागेको बेलामा ए हेलो मिस्टर निन्जा बाबा, corporate boy, call Kamla Panthi छिटो,
यसपालि हाम्रो रेडियो राष्ट्रको रेडियो कान्तिपुरको महादेव हुनुहुन्छ हाम्रो निन्जा बाबा आशिष।
कम अन। हु महादेव छेउमा पनि आउँदैन होला महादेव।
किन आउँदैन?
Come on, he is the vanishing actor.
के कमान हो नि, तिम्रो डा लाग्यो, तिम्रो डा लाग्यो।
What?
तिमी त रेडियो कान्तिपुरको रावण हो, रावण।
अरे रावण जस्तो हुन सिक के, बुझेनौ? रावण जस्तो बन्न सिक्यो भने नि बुझ्यौ, रावणलाई म मान्छु, अर्काको श्रीमती लिएर गएर पनि छोएन हौ।
आजको टपिक त, आजको टपिकको बारेमा मेरो विचार, किन लानु अर्काको श्रीमतीलाई? आफ्नो घरमा श्रीमती हुँदा अर्काको श्रीमतीलाई लानु किन?
अब लिएर गयो नि त, अब उसले बदला लिनलाई लिएर गएको नि त होइन, त्यस्तो पो त हुनु पर्यो त।
के हो अर्काको श्रीमतीलाई लानु पाइन्छ यतिकै? ओहो, यसपालिको तिज चाहिँ हामी मनाउँदैछौँ।
See, I salute Ravan man.
कहिले थाहा छ?
अनि
रेडियो कान्तिपुरमा भयङ्कर दरको पार्टी छ, त्यसमा प्रज्वललाई हामी बिल्कुलै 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 इन्भाइट गर्ने छैनौँ। आउनेछ हामीसँग दर खानालाई रेडियो कान्तिपुरको महादेव आशिष।
सुन I don't even want to be there. I don't even want to be there because I have enough of my own Parvatis. बुझ्यौ? तिमी हो क्या?
तिमीलाई नबोलाउने कारण के हो थाहा छ?
हे चण्डालिका, चण्डालिका, तिम्रो अर्को निकनेम चाहिँ नि घिचन दास हो।
भएभरको दर तिमी यसो सोरेर होचेर खान्छौ के? ए you watch it, mind mind it mind it mind it mind it.
घिचन्ते विद्या घिचन्ते दास, घिच्दा घिच्दै गयो सास। And she is the घिच्चु। यसले पायो भने त हाँग्राले पाङ्रा निल्ने हो र हाँग्राले ट्रकै निले जस्तो निलिदिन्छ यसले। खाएको देखाएको छौ तिमीहरूले केटा हो, देखाएको छौ?
खान्छु नि अब दरमा नखाएर के गर्नु नि?
त्यसमा सित्तैमा पायो भनेदेखि त तिमीले अलकत्रामा चिनी हालेर नि खान्छौ डेर, नदेखा हो र?
दर सित्तैमा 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 अलकत्र पायो भने त घर लान्छु, त्यो फुटेको गाग्री म टाँस्छु। तिमीलाई के छ प्रब्लम?
बोतलमा राखी राखी खटाइ खटाइ चम्चाले खान्छौ, अझ गाग्री टाल्छु अरे।
किन खान्छु? अलकत्र खाने कुरा हो र?
यस्तो कम।
हेर दिमाग उल्टा दिमाग। अघिदेखि तिम्रो अनुहारमा 1:30 बजेको भनेको त मैले यत्तिकै भने हो त, दिमागमा पनि तिम्रो बजिसकेको छ 5:30। एनिवे, आजको टपिक रहेको छ के भन्दाखेरि प्रज्वललाई चाहिँ एकदम निकनेम दिन मनपर्छ अरे।
1:30। यस,
निकनेम दिन मलाई पनि मनपर्छ, तर म अर्काको नाम चाहिँ बिगार्दिनँ, बिल्कुल बिगार्दिनँ। मलाई एकदम राम्रो संस्कार मलाई दिएको छ मेरो माताश्री र पिताश्रीले, र म मान्छेलाई दिँदाखेरि निकनेम चाहिँ राम्रो सुहाउँदो माया गरेर दिन्छु। जस्तो सुप्रल छ नि, भर्खर अघि तिमी सुप्रलको आवाज सुन्यो नि, म सुप्रललाई माया गरेर सुपे भन्छु।
कहाँ छ सुपे? ए सुपे चाहिँ असाध्यै नयाँ हो।
सुपे सुपारी किन होइन?
ए हो,
जस्तो हामी अहिले भर्खर बाहिर बसेर हामीलाई आरजे राजेश पाण्डे सुन्नुहुन्छ, हामी आरजे राजेश पाण्डेलाई माया गरेर आरपी भन्छौँ।
RP, where is RP?
Of course त्यति पनि तिमीलाई थाहा छैन।
ए कसरी बत्ती बाल्न त त्यहाँ?
अर्काको नाम बिगारेर भूमिकालाई चण्डालिका कि चण्डालिका भन्ने नचाहिने। भूपेन्द्रलाई, आरजे भूपेन्द्रलाई हामी भुप्पी भन्छौँ।
तिमी टाउको नभएको कुखुरा जस्तो नभटभटाउ प्लिज, होइन?
अलिसा, आरजे अलिसालाई अलिस भन्छौँ।
चण्डालिका भन्छु म तिमीलाई, दुष्टिनी भन्छु।
देख्यौ?
एन्ड अहिले तिमीले गुगल गर्दै थियौ नि, अनि
फुलको आँखामा फुलै संसार, दुष्टको आँखामा दुष्ट संसार।
हुसेसु
किन मेरो नाम तिमीले बिगार्ने? तिमीलाई कसले दिएको छ हक?
अरे हक अधिकार।
हाम्रो फेसबुक पेजमा
ए हेलो, समबडी कल कमला पन्थी साँच्ची हो।
गएर अब हत्त न पत्त बाबाजीले पोस्ट गर्नुहुनेछ आजको टपिक। तपाईँको विचार के छ? निकनेम त दिनु नि, यसो माया गरेर बोलाउनु त मजा आउँछ, तर जे पाए त नामै बिगारेर त होइन नि हौ।
अनि क्या रमाइलो हुन्छ नि। अनि त्यो निकनेमभित्र माया हुन्छ क्या, तिम्रो केसमा भन्दा बाहेक।
भन्नु न, अब अलिअलि मिल्न पनि पर्यो नि, मिल्न पर्यो। तिमीले मलाई चाहिँ के माया गरेको छौ चण्डालिका भनेर?
अनि तिम्रो केसमा भन्दा बाहेक अरू सबैमा चाहिँ माया हुन्छ क्या, मायाले दिन्छ क्या।
त्यस्तो भन्ने कुरा हुँदैन बाबाजी, तिम्रो आज कुरा मिलेन बेबीजी।
हो नि, what हो नि, प्यारो भएपछि
तिमी त बाबाजी चाहिँ होइन, बेबीजी चाहिँ हो। सानो बच्चाको जस्तो, 5 वर्षको जस्तो बच्चाको भन्दा पनि कम तिम्रो चाहिँ दिमागको मात्रा छ त्यो ठुलो टाउकोमा, फर्सी जत्रो टाउकोमा।
होइन, तर तिम्रो केसमा भन्दा बाहेक होइन। यो Thank you, thank you. Geniuses are the people who always keep finding the childhood. No wonder you just said that.
Anyway, आज सन्तोष भट्टराईको बर्थडे रहेछ। Happy birthday to you.
Yes. Oh.
सन्तोषलाई माया गरेर हामी शान्ति भन्छौँ, सान्टो भन्छौँ।
नेपालीको रेडियो हो नि त, is the one होइन, 88.8 हो नि त, Santosh Bhattarai. So yeah, happy birthday and he's my guru as well.
Happy birthday. Oh, is a guru.
Yes, he's my guru as well. See?
Okay, so आजको टपिकमा तपाईँको के छ विचार? म भन्दैछु निकनेम दिनुहोस्, तर कमन मिलाएर माया गरेर राम्रो क्युट निकनेम दिनु न। संसारमा कति राम्रो राम्रो स्विट स्विट निकनेम छ नि।
No. होइन
ऊ जस्तो अर्काको नामै बिगारेर गाली नै बक्नुहोस् त भूमिकालाई चण्डालिकालाई चाहिने कुरा गर्नुपर्छ नि।
हो नि।
तपाईँ त्यो आफ्नो चाहिँ विचार पोख्ने तयारी गर्दै गर्नुहोस् अनि हाम्रो स्टुडियो हटलाइनतिर फोन गर्दै गर्नुहोस्। स्टुडियो हटलाइन के रहेको छ बाबाजी? Baby,
What?
बेबीजी,
Come on.
ए यो बेबी छिटो भन
मेरो पार्वतीहरूले नि फेरि अहिले एकैछिनमा पिपल बोटमा बसेर लाइन लागेर नि यस्तो रुवाई रुवाई पारेर सेल पकाइदिन्छ कि नि, हुन्छ नि।
के हुन्छ? Yes. sale पकाएर दरमा त गरम गरम खान्छु म त।
Don't even dare call me baby.
के
I am not even your baby.
what? I am not calling you my baby. तिमी हुन नसकेको बाबाजी, तिमी बेबी नै हो के?
And what?
ल छिटो भन, आजको टपिकमा तिमीले श्रोतासँग कुन लाइनमा फोन गर्नेछौ त, कुराकानी गर्नेछौ त?
55 41 905. And the Facebook पेजमा अब जाँदैछ I love it I hate इटको Facebook पेजमा अब हुन्छ नि आजको पिकहरू पुरा चढाइँदैछ निकनेम दिने। And I am saying I so love it. किन?
निकनेम दिने होइन, तिमीले नराम्रो निकनेम दिने भनेर लेख त्यहाँ टपिकमा।
ए hello, A that's published, it is published होइन, निकनेम दिने होइन अब।
Hello, you नै न अह Prajwal, तिमीले यसो झेली गर्नु पाउँदैन हो। ए अनि तिमीले चाहिँ मलाई कहाँ राम्रो निकनेम दिएछौ त चण्डालिका भनेर?
अनि के त नि,
अहिले आउनु बित्तिकै यसरी हेर्नु न श्रोता, ढोका खोल्नु बित्तिकै ए चण्डाल के छ तेरो हालखबर रे। अबे के चाहिँ भनेको होला?
अनि what? अनि तिमीलाई थाहा छ कि छैन एउटा चिज, अस्ति एउटाले भन्दै थियो, अनि एउटा चण्डालिकाको मन्दिर बनाउनु पर्यो भने
म जस्तो काइन्ड हार्टेड, म जस्तो ठुलो बिग हार्टेड, म जस्तो स्विट हार्टेड मान्छे तिमीले बत्ती बालेर खोजेर पनि भेट्दैन प्रज्वल।
बाल्नु पनि परेको छ नि। यो लोड सेडिङको देशमा बत्ती बाल्ने is such a privilege and I would even dare do that. त्यो पनि तिमीलाई खोज्न, I would rather do something else छ नि।
तिम्रो घरमा इन्भर्टर छैन?
तर तिमीलाई बत्ती बालेर खोज्नको लागि म किन खर्च्यौँ?
ए र कन्जुस मक्खी चुस भन्छ यस्तोलाई, नचाहिने।
के को कन्जुस? लो, अनि मेरो बाउलाई चाहिँ त्यो बेलामा के स्पष्टीकरण दिउँ त, किन बत्ती बालेको भन्दा त्यो चण्डालिकालाई खोज्न भन्नु त।
तिम्रो बाबालाई मैले भेटेछु, उहाँ त तिमी भन्दा तिमी त तिम्रो बाउको त कहाँबाट सौताला चढाउन पुगेछु।
Come on, you must be crazy.
के क्रेजी नि, केही बानी बेला मिल्दैन अङ्कलसँग।
होइन होइन। Oh, anyway,
के uncle त भन्ने हो नि।
I so like giving nicknames. यसले चाहिँ क्लोजनेस बढाउँछ साथीभाइहरूलाई, होइन होइन।
म पनि निकनेम दिनुपर्छ भन्नु, तर जे पाए त्यो मान्छेको त्यो एकदमै कन्फिडेन्सै बिगार्ने होइन, personality नै बिगार्ने खालको चाहिँ त्यो दिनु चाहिँ हुँदैन।
She's not twisting the story.
अब दिने नि।
तिम्रो साथीहरूको निकनेम के के छ भन त?
अघि त मैले हामी देखेछ अलिसाको अलिस, रेमनको रेमना, राजेशको आरपी, भूपेन्द्रको भुप्पी, शुभेच्छाको सुब्बु, परमानन्दको नन्दु, सिद्धार्थको चिन्टु।
अरूहरू क्या, अरूहरूको अनि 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 अरू त्यस्तो त्यस्तो बोरिङ नाम दिन्छौ। हामी त साथीहरूलाई भुँडे हुन्छ नि, दारे होइन, काले होइन, चाउरे।
ए बाई तिम्रो निकनेम चाहिँ के थियो प्रज्वल?
मेरो the handsome man.
ए चाहिने कुरा। प्रज्वलको नाम के त तपाईँलाई थाहा छ? कागे।
What?
कागे मैले भनेको नि, कागे।
कसले भनेको? See, now she is just taking her word out.
के नचाहिने कुरा, बदलाको भावनामा जलिरहेको छु प्रज्वल।
You're swallowing your own word. What?
काले कागे। ऊ आरपी भर्खर बाहिर बस्नु, RP हाम्रो RJ Rajesh Pandey बाहिर बस्नु भएको छ।
कसले भनेको? जसको लागि चाहिँ दिउँसै बत्ती बालेर खोज्नुपर्ने। ए, where are you? Where are you? That man?
उहाँले चाहिँ दिनुभएको प्रज्वललाई निकनेम के रहेछ भन्दाखेरि काले रे।
That man? That man? Where is he? Where is he? भाइ पुरा लुकेछ त्यहाँनिर।
अहिले म जान चाहन्छु ब्रेकतिर।
हो।
ब्रेकपछि म कुरा गर्नेछु हाम्रो मायालु श्रोताहरूसँग। अहिले चाहिँ म लिन चाहन्छु यो मेरो कण्ठलाई एउटा सानो ब्रेक हो के।
I so love giving nicknames, man. I am the pandit of the nickname.
नगर नगर कागे जाऊ, कहाँ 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 गर्नु जाऊ।
Trust me. Hey. See, that's classic. हामी त्यस्तो रोमान्टिक हुन सक्छौँ क्या। अनि
तपाईँ पत्याउनुहुन्छ, अहिले ब्रेकको दौरान प्रज्वलले रोमान्सको बारेमा कुराकानी गरिरहेको थियो।
साँच्चै हो।
ओ my God, just the opposite.
अनि यसलाई जलाइरहेको थिएँ।
म रोमान्सको बारेमा सम्झिन्छु, त्यसपछि प्रज्वललाई सम्झिन्छु। बिल्कुलै जमिन अनि के हो यस्तो, यो भर्खर अन गर्दैछ कसै कसैले मेरो माइक्रोफोन।
हो नि, अफै गरिदिइराख, अफै गरिदिइराख, अफै गरिदिइराख।
What is this nonsense? म कुराकानी गरेको थिएँ कसरी प्रज्वलले चाहिँ हामीसँग अहिले भर्खर ब्रेकको दौरान चाहिँ रोमान्सको बारेमा कुराकानी गरेको थियो। बिचराले रोमान्सको स्पेलिङ पनि आउँदैन, गर्न हिँड्यो रोमान्स।
अनि स्पेलिङ नआएर मलाई केही छैन,
आजको टपिक रहेको छ I love it I hate इटमा के भन्दाखेरि नि मान्छेलाई चाहिँ माया गरेर नाम बोलाउने। निकनेमलाई नेपालीमा के भन्छ ल भन त साथी, ए
अर्को नाम दिने हो नि, निकनेम
भन न। साथीहरूले बोलाउने नाम कि घरमा बोलाउने नाम कि
हो नि। See here is M unknown queen, I love it भनेर लेख्नु भएको छ। सी होइन, त्यस्तै गरेर सी जेम्स गुरुङ होइन, I am always with you Prajwal bro.
कस्तो अननोन क्विन भन्नुभयो कसलाई भन्नुभयो?
अरे I so know that. And आत्मा मे अभय अशोकले के लेखेको, चस्मी हो नि, चस्मी होइन।
चस्मे रे
एन्ड निर्देश दाहाल, आजको टपिक I love it, साथीलाई निकनेम दिइहालिन्छ नि।
दिन्छ
सुस्मितालाई सुसु भनेर बोलाउँदा कस्तो मजा आउँछ। अनि भूमिकालाई बुमु गर्ने हो क्या।
के अरे हुन्छ। प्रज्वललाई चाहिँ पुपु। अर्को चाहिँ आएको छ यहाँ, अर्को चाहिँ यहाँ आएको छ सन्देश भन्नुपर्छ फेसबुकमा सन्देश। फेसबुकमा ह्याङनारले भन्नुहुन्छ, दी नमस्ते, सबैले भन्यो यो जित कसको, भूमिका दिको, लभ you the. ह्याङनार love you too so very much, धेरै धेरै लभ।
बिचरा अगाडि ड्याङ कि ड्याङ पुरा आइसकेको छ मेरोमा, हुन्छ नि होइन। भीम लुहार,
होइन दामी लाग्छ निक्नेम दिँदा त दामी लाग्छ, तर राम्रो खालको निक्नेम भन्यो कि उसले जस्तो भूमिकालाई चण्डालिका बनाउने चाहिँ हुँदैन।
राम्रो खालको निकनेम त के थोरै यो बम्पर उपहार हो र, जे मिल्छ त्यहीसँग नि,
कस्तो कुरा गर्छ जस्तो तिमीलाई साथीहरूले प्रज्वल कागे भन्दा तिमीलाई मनपर्छ त? जस्तो प्रज्वललाई माया गरेर प्रजु, प्रज्जे,
कसैले पनि भन्दैन मलाई त्यो। हो बरु त्यो भन्नु हो नि, हो नि, बरु माया गरेर बुझेन कालु कालु भन्यो भने नि पुग्यो हो नि।
प्राजी, कालु, त तिमीलाई अफसोस कसैले पनि कालु भन्दैन, तिमीलाई त कागे त्यो छ नि, त्यो कागे आयो कि
कसले भनेको भन्दैन, कसले भनेको भन्दैन, कालु भनेर मलाई कसले भन्दैन नि।
कसले भन्दैन, ए के आमामामा, के आमामामा,
आऊ त्यो बेलामा होइन कम पग्लिन्छ त नि, के थाहा त नि
त्यो तिमीलाई कालु भन्दैमा यस्तो पग्लिन्छ?
कस्तरी भनेपछि अनि त्यस्तो त हुन्छ कि क्या।
अनि कागे भन्दा चाहिँ कागे
कागे भन्नेहरू त नि 4 माइल पर भागे हो त्यो भन्ने आँट पनि गर्दैन, बात गर्दा।
हो बागे बागे हो नि, हो What bad.
It's so bad man.
मलाई तिमीले चण्डालिका नभने मैले भन्दैछु तिमीलाई, छोड त्यहाँ, छोड हात
Bhim, oh hello, Bhim Luhar is here. मलाई त दामी लाग्छ, I love Malaysia from अरे। ओस ओस bro,
आमामा भीम लुहार, उहाँ एकदम हाम्रो नियमित श्रोता हो। भीमजी कस्तो हुनुहुन्छ? प्रवीण यादवले भन्नुहुन्छ I hate nickname त घरमा बोलायो भने साथीहरूलाई बुझ्छ भन्नुभएको, के लेख्नुभएको भन न उहाँले।
is confuse. Vikram Arpan right, सुहाउँदो खालको राम्रो भयो, राम्रै त हो नि, I love it अरे।
I hate it nickname त्यो त सुहाउँदो खालको राम्रो खालको हुनु पर्ने जे पाए।
सी जसलाई सुहाउँछ भुँडी ठुलो भएकोलाई भुँडे भनिदिन्छ।
अब भूमिकालाई चण्डालिका भनेर सुहाउँछ त?
अनि तिमी चण्डालै छौ त, अनि तिमीलाई चण्डालिका नभने कसलाई भन्ने?
ऊ ल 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 चाहिने कुरा भयो त। ल ल ल प्रावती पनि कृष्णले यो त बिल्कुलै भएन, म सहन सकिनँ भन्दैछु उसले।
अनि पुच्छर नभएको सुन्दरी जस्तो देख्छौ।
हेर त्यहाँ यस्तो खालको बेइज्जत भूमिका दिदीको म सहन सकिनँ।
अनि
उसले नरौ नरौ कृष्ण नरौ, दिदीको लागि नरौ।
हेलो,
यो दिदीले धेरै कुरा सहन सक्छ, हेर छाती पिटेर भन्छु म धेरै कुरा सहन सक्छु, बुझ्यौ? म नेपाली नारी हुँ।
अलराइट, अहिले 55 41 905 को लाइनमा कोही आउनु भएको छ, उहाँसँग कुराकानी गरिहाल्छौँ हामीहरू।
नरौ नरौ कृष्ण।
को हुनुहुन्छ कहाँदेखि? हेलो,
हेलो
हेलो नमस्ते।
नमस्ते,
नमस्ते, कहाँबाट बोल्दै हुनुहुन्छ?
म भोजपुरबाट विमला।
भोजपुरबाट विमला।
भोजपुरबाट?
विमला।
हे विमला, तपाईँलाई साथीले बिम्मी भनेर बोलाउँछ कि छैन कि बिम्मु?
बोलाउँछ, बिम्ली भन्छ होइन।
बिम्मु भन्छ। बिम्मी, बिम्मी सो क्युट, कस्तो क्युट है है है।
बिमले भन्छ होला, बिमले, बिमले, ए बिमले भन्छ होला होइन?
ए प्रज्वलले मात्र भन्छ यस्तो नजाने नचाहिने नाम, उसलाई बिम्मी बिम्मु भन्छ, तिमी किन बिमले बिमले भनेर अर्काको छोरीको नाम यतिकै बिगार्नु भएछ भनेको के होला तिमी चाहिँ पापी प्रज्वल।
साँच्ची के भनेको? गफ नदिनु न बिमलाजी।
हजुर।
अहिले यति बेला तपाईँ आफ्नै टाउको माथि हात राखेर भन्नुहोस्, तपाईँलाई बिमले भन्छ कि भन्दैन?
बिम्मी भन्छ अरे हौ, बिम्मी बिम्मी होइन?
बिम्ली सबै भन्छ म।
त्यही त। अनि सुन्नु न बिम्मी चाहिँ तपाईँ आफ्नो साथीहरूलाई माया गरेर के भन्नुहुन्छ?
म पनि त्यसै अब निकनेमहरू के के लगाएर जिस्काउँछु साथीहरूलाई, मलाई त मनपर्छ।
हो नि त, मलाई पनि मनपर्छ तर राम्रो वेमा भन्नु पऱ्यो नि।
देख्यो म, Come on, you're just trying to confuse our people out here.
What do you mean नजाने?
मनपर्छ मनपर्छ तर राम्रो खालको, तर भन्ने कुरै आउँदैन नि यहाँ।
किन यसमा?
आइदर मनपर्छ या मन पर्दैन,
ए no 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 no, नाम पनि एउटा तरिकाको हुन्छ कि भन्न पायो भन्दा जे पायो जस्तो तिमीलाई साथीले कागे भन्छ, मलाई कति चित्त दुख्छ।
जस्तो पायो त्यसो भन्दैन होइन।
अँ हो हो हो, के अरे हो बिमी बिमी भन्नु त,
कसैले पनि भन्दैन। Hello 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 बिमलाजी,
हजुर।
बिमी भन न उहाँलाई माया गरेर, बिम्मु भन न।
what? Come on, what are you trying to do?
high बिम्मु,
मलाई मनपर्छ, जे भन्दा नि हुन्छ हजुरहरूले।
कस्तो ठुलो मन भएको मान्छे बाप रे।
Bimli.
ऊ त इम्लीलाई सम्झिरहेको छ, इम्लीलाई बिम्ली नै पारिदिइसक्यो।
हजुर
अब एकछिनपछि तपाईँलाई बिल्ली भन्न थाल्छ है उसले, हेर्नु है।
ए बिमली, कति राम्रो।
ए यो के भएको 90 वर्षको हजुरबा, जानु हजुरबा सुत्नु जानु सिरो परेर।
ए बिमली, ल कति मक्क परेर
होइन,
बिमु, ए बिमु, जस तपाईँलाई चाहिँ निकनेम दिएको मनपर्छ है बिमु?
हाँस्नुभयो।
एकदम मनपर्छ मलाई चाहिँ।
अनि सबभन्दा मन परेको त मैले दिएको नाम है।
हो, हुन्छ।
तपाईँ त बिमली भन्नुहुन्छ यता स्वरमा अनि।
अनि
यत्रो ठुलो डरा छ त्यो माया गरेर बोला हो कि त्यो अहिले तँलाई मार्छु यहाँ चाहिँ खुकुरी रेडी छ भनेर एकदम तिखारेर राखेको थाहा नै भएन है।
त्यही त,
ए भीमले रे यत्रो कागेश्वरमा
बोलाउनुहुन्छ नि त।
वेल एनिवे,
त्यही त, उहाँको त बोलाउने तरिका पनि छैन के त।
तरिका छैन।
ल कस्तो
सुन्नु न ए बिमी, तपाईँ त्यहाँ बसेर भएन, यहाँ रेडियो कान्तिपुरसम्म आउनु पऱ्यो, उहाँलाई अलिकति तरिका यसो सिकाइदिनु पऱ्यो क्या।
भइहाल्छ नि।
आउने हो?
तपाईँ नजिक हुन्छ, तपाईँले सिकाउनुहोस् न।
आमामा मैले सिकाउनु सकेको भए त यो मान्छेलाई त मैले 12 वर्ष अब प्रयास गरेँ, अब सक्दिनँ म।
बिचराले सक्ने भयो अब त्यसको खोपडीमा हुनु पर्यो नि त मलाई सिकाउने चिज पनि, होइन?
हजुर
12 वर्षको कुकुरको पुच्छर ढुङ्ग्रोमा राख्छ, बाङ्गेको बाङ्गै भने।
No
yes Bimi, you are right Bimi.
Bimli, Bimli
A don't call her Bimli, यो
हजुर
यसको रिभाइज भर्जन सुनेको छ। 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रोमा राख्यो भने नि
तिते इम्ली।
हजुर।
कि ढुङ्ग्रो फुट्छ कि कुकुर मर्छ। Okay, get this, that's the truth.
Bimi ल फोन गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद है।
ल बिम्लीको पनि आज ज्ञान चक्षु खुल्यो।
खुसी भएर बस्नु, यसरी सधैँ हाँसेर बस्नुहोस् ल।
Okay bye By.
okay bye.
ल ए कृष्ण भण्डारी ब्रो, अब अर्को एउटा फोन पास गरिदिइहाल्नु त, ड्याङ के ड्याङ लाएर सुनौ को हुनुहुन्छ कहाँ ए what?
तिम्रो नाम नयाँ छ थाहा छ तिमीलाई? तिते इम्ली हो त कागे पापी प्रज्वल।
हेलो नमस्ते,
हेलो नमस्ते नमस्ते, कहाँबाट बोल्दै हुनुहुन्छ?
नमस्कार नमस्कार, भन्नुहोस् कहाँदेखि को बोल्नुभयो?
उदयपुरबाट रामु लिम्बू।
रामु लिम्बू।
ओ my God Ramuji, यो तपाईँले मेरो के पहिलो पहिलो भेट हो टेलिफोनमा?
हजुर हजुर
ओ my God, तपाईँले मलाई सधैँ सधैँ पठाउनुहुन्छ एसएमएसहरू मेसेजहरू, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर, हजुरसँग बोल्न पाएँ, एकदम धेरै धेरै खुसी नै छु भन्नुपर्छ।
म पनि एकदमै धेरै खुसी छु।
भन्नुपर्छ।
हेर्नुहोस् आज पहिलो पटक टेलिफोनमा यसरी हाम्रो भेट भएको छ। My God Ramu,
हजुर, अघिदेखि सुन्दैछु, भर्खर मेडिकलदेखि आएको है, बिरामी छु भन्नुपर्छ, त्यही भएर।
ए
अमै के चाहिँ भयो नि, यो प्रज्वलको स्वर सुनेर झन् तपाईँ बिरामी हुनुहुन्छ होला। नसुन्नु ल, मेरो मात्रै सुन्नु ल।
यो चाहिँ
घाँटी टन्सिल भएको है, एक हप्ता भइसक्यो, अनि इन्जेक्सन हानेर भर्खर आएको, आज लास्ट हो।
ल
हो, आज लास्ट इन्जेक्सन हानिदियो कहाँ?
ल
टन्सिलमै हानिदियो?
हजुर
टन्सिलमै इन्जेक्सन लगाइदिएको हो।
हजुर
त्यस्तो गर्नुपर्छ र?
बोर भयो त यार त्यो। अनि त्यो टन्सिलमै ल
त्यो नयाँ उपचार पद्धति हो क्या हो, जुन चाहिँ यहाँ काठमाडौँभित्रको छैन।
होइन यार, त्यो डक्टरको सर्टिफिकेट चेक गर्नुपर्छ साँच्ची हो।
त्यसो नभन प्रज्वल,
टन्सिलमै इन्जेक्सन दिनेवाला त टेन्सन हो नि त।
त्यस्तो छ होला, तिमीलाई थाहा छैन, त्यो नजान्ने नजान्ने कुरा नगर।
हेलो रामुजी सुन्नुहोस् न,
Don't question people's credentials.
सुन्दैछु भन्नु,
अहिले आज चाहिँ तपाईँलाई कस्तो छ?
ल भन्नु
अलिअलि ठिक हुँदैछु भन्नुपर्छ।
अरे बिचरा।
हो, भन्नुपर्छ है बिचरा।
अनि रामु तपाईँलाई चाहिँ
टन्सिलमै इन्जेक्सन दिएछ अनि ठिक हुनु परिहाल्यो नि
हजुर हजुर
है। हो नि, राख्यो भएछ नि तपाईँलाई साँच्ची हो। होइन त्यो साँच्ची अब हुन्छ नि, अब आजको टपिकतिर लागौँ, किन भन्दाखेरि यहाँ चण्डालीका बेहोस हुन लाग्यो। मैले कुर्ची भर्खरै समातेको होइन, उसले कल्पना गरिरहेको छ त है, तपाईँको टन्सिलमा इन्जेक्सन दिएको होइन।
हजुर,
ल निकनेम दिनेवाला भन्नु।
तपाईँको शीघ्र स्वास्थ्य लाभको म कामना गर्छु है। गेट वेल सुन ल रामुजी।
हुन्छ, thank you भूमिका दी।
सो आजको हाम्रो टपिकको बारेमा यहाँको के छ विचार?
म त I love नै भन्थ्यो,
हो त नि, म पनि I love you भन्छु, तर यसमा चाहिँ तर भन्ने कुरा छ कि तपाईँलाई कस्तो खालको चाहिँ नाम दिएको मनपर्छ?
What I love it भनिसक्नु भयो त उहाँले।
जस्तो प्रज्वलले दिन्छ नि मलाई सधैँ चण्डालिका, त्यस्तो मनपर्छ तपाईँलाई?
म त मन परेन।
हो ठिक ठिक ठिक। तपाईँले आफ्नो साथीहरूलाई के भनेर बोलाउनुहुन्छ एकचोटि प्रज्वललाई भनिदिनुहोस् त, सुनिरहेछ उसले।
मलाई रामु भनेर बोलाएको राम्रो लाग्छ,
हो ल, अबबाट तपाईँले फेरि फोन
हो नि, माया गरेर
माया गरेर
गर्नुभयो भनेदेखि आज तपाईँको
भूमिका दिदीको जस्तो नाम क्या, भूमिका दी भनेर बोलाएको जस्तै कि
हो, हो नि है, त्यस्तो पो हुनु त।
हो, अब आजबाट तपाईँको यो गफ तपाईँका कोही साथीले सुने रहेछन् भने तपाईँलाई के भनेर बोलाउँछन् थाहा छ भोलिदेखि?
भूमिका दी।
हजुर
आज त कस्तो लक्की नै भएँ क्या, म बिरामी भए पनि मेरो कल लाग्यो, एकदम ह्याप्पी नै छु भन्नु।
हो नि रामुजी सुन्नुहोस् न,
हो नि, तर मलाई अलिकति तपाईँको पिर परिरहेछ, आवाज कस्तो आइरहेछ तपाईँको, बिरामी जस्तो के बिचरा।
रामु बहिनी, अब तपाईँको आजको यो कार्यक्रम जो जति तपाईँको साथीहरूले सुनेको छ भने तपाईँलाई भोलिदेखि के भनेर बोलाउँछ थाहा छ?
हजुर,
के भनेर बोलाउँछ छिटो भन।
मलाई त सबैले रामु भनेर बोलाउनुहुन्छ।
अँ भने हो त नि, अब नामै उहाँको रामु भएपछि उहाँले सबैले रामु भनेर बोलाउँछ नि।
अब भोलिदेखि टन्सिले भन्छन्।
के किन भन्छ टन्सीले?
अब टन्सिलमै इन्जेक्सन खाएको मान्छे हो नि, होइन
हजुर
त्यस्तो पनि त्यस्तो होइन है रामु,
त?
हजुर
होइन भनिदिनु त एकचोटि प्रज्वलको मुखमा भनिदिनु त, प्रज्वलको मुखमा भनिदिनु त
हजुर
होइन, मलाई त्यो डक्टर चाहिँ शङ्कास्पद लागिसक्यो साँच्चै हो।
त्यस्तो होइन भनेर।
वेल एनिवे रामु बहिनी, Thank you very much phone गरिदिनु भएकोमा।
हजुर।
गेट वेल सुन, आफ्नो स्वास्थ्यको राम्रो ख्याल राख्नु
ल ल,
ल,
ल।
हुन्छ।
अनि अर्कोचोटि चाहिँ त्यो डक्टरलाई टन्सिलमा इन्जेक्सन हान्न नदिनु ल। साँच्ची त्यो त रागै हुन्छ नि, इमेजिन.
अब उहाँको एकदमै त्यो inflammation, do you know this word, inflammation? I'm sure you don't know this word, but when there is an inflammation, बाहिरबाट लोकलाइज हामीले चाहिँ त्यो अलिकति मेडिसिन दिनुपर्ने हुन्छ क्या।
Please somebody tickle me.
जस्तो कि अब कहिलेकाहीँ यस्तो अब यत्रो ठुलो टन्सिल भइरहेको बेलामा यस्तो इन्जेक्सन हाल्यो भने त्यो अलि इन्फ्लेमेसन चाहिँ घटेर जान्छ क्या।
त्यो चाहिँ दुई टन्सिल हुन्छ होला, एउटा चाहिँ टन्सिल मात्रै, एक मात्रै होइन, अनि पछि चाहिँ बढेर पुरा दुई टन्सिल, अनि त्यो अझै ठुलो भने तिन टन्सिल हो त्यो, एक दुई तिन बढ्दै जानु पनि टनहरू बढेन भनेदेखि त त्यो सिलै हुँदैन नि।
बाबा
कम अन।
होइन प्रज्वल, तिमी त बिरामी भएर डक्टर जाँदाखेरि डक्टरले तिमीलाई त दबाई दिन्छ होला है।
हजुर
यो तपाईँ रङ ठाउँमा आउनुभयो, काठमाडौँको लगन खेला भन्ने ठाउँमा तपाईँ जस्ता खोपडी खाली भएका व्यक्तिहरूको चाहिँ हुन्छ भन्नु
होइन नि, तपाईँ बिरामी नै हुनुभएको छ नि, किन आउनुभएको बेकारमा भन्छन् मलाई त जहाँ पनि। जहिले म कन्फ्युज भएर आउँछु क्या, किनभने पहिल्यै आफूले आफ्नो उपचार गरिसकेको हुने रहेछ क्या, मैले बुझेको बुझेन तिमीले।
कसरी?
त्यो खालि म कन्फ्युजन क्लियर गर्न मात्र पुग्ने हो त्यहाँनिर। तर आजकल त जाने बित्तिकै फेरि पहिले सुन्नु सर्टिफिकेट देखाउनु भन्छु।
ए ननसेन्स, यो ननसेन्सको लागि मेरो टाइम छैन, म अहिले जान चाहन्छु र कमर्सियल ब्रेकतिर आजको टपिक हामीले राखिसकेका छौँ हाम्रो फेसबुक पेजमा।
Yes.
स्टुडियो हटलाइन पनि तपाईँको लागि खुला छन्, व्यक्त गर्नुहोस् आफ्नो विचार। This is a very very republic show भन्नु पर्यो, इन्डिपेन्डेन्ट सो। के कसो छ तिम्रो विचार?
Oh yes, anything goes except few things, and this is where we exercise.
And Prajwal is just ready to go from the studio.
Yes, and we exercise our democratic rights.
We are taking a break.
We will be back. Welcome back once again. You're still tuned to Radio Kantipur, Radio Rashtrako, and the show, of course, is I Love It, I Hate It. र मैले यहाँबाट चण्डालिकालाई गेटमा नै ढोका, आउटमा नै बाहिर बनाइदिइसकेको छु र आउँदैन भनेको कहाँबाट चाहिँ आउँछ फेरि यो मान्छे?
प्रज्वल आफूलाई त्यति भाग्यशाली नभन्थान के प्लिज।
मलाई थाहा छ क्या, मलाई थाहा छ क्या, म कति भाग्यमानी छु मलाई थाहा छ।
म किन जानु जब कि मलाई मेरो प्यारो प्यारो श्रोताले यति धेरै माया गर्नुहुन्छ। आज जित त मेरै हो मेरै हो। आएको तिज आएको नाच नाचौँ लाग्यो मलाई, नाचौँ।
छेत्रीको छोरो writes, I love it. Vulgar Morghulis writes, I love giving nicknames. In fact, I've got 19 nicknames.
That's not vulgar, that's valor.
Okay. कहिले काहीँ हाड नभएको जिब्रो चिप्लिङ।
त्यसो गर्न देख्यौ देख्यौ, उसले दिन्छ निकनेम के भ्यालरलाई भल्गर रे। अब चाहिने कुरा हो, चाहिने कुरा हो।
के भन्नु? Muna Singh writes, of course, I love it. मजा आउँछ नि निकनेम राख्न।
हो त नि, म पनि त्यही भन्दैछु त नि।
अनि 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 अनि
सूर्य लिम्बूले भन्नुहुन्छ प्रज्वललाई I hate it रे।
अनि and Door Bikram Basnet writes, I love it. Nickname राख्नुको मजा नै बेग्लै छ नि। Yes, we can always become Panditji.
Kshitij श्रेष्ठले भन्दै हुनुहुन्छ हेट it त्यस्तो नि हुन्छ छ्याप भन्दै हुनुहुन्छ। बिना मगरले भन्नुहुन्छ भएको नेम बिगारेर मलाई त रिस उठ्छ के यो प्रज्वल दाई माथि भूमिका दिदीलाई कति हेपेको त चण्डालिका भन्ने नाम राखेर। अरे I hate it रे, I hate it Prajwal दाई रे तिमीलाई त।
What? थपी है यसले, यो चाहिँ थपी। Door Bikram Basnet writes, I love it. Nickname राख्नुको मजा नै बेग्लै छ। त्यो दुईचोटि पढ्ने मैले। Vishal Jang Thapa writes, I love it, किनभने मैले काम गर्ने ठाउँमा मैले मेरो बसको नाम गिद्ध राखिदिएको छु।
ओके, अर्को लाग्न चाहन्छु म यहाँ कमेन्टतर्फ। नव ह्याङ्किम, ह्याङ्किङ हो, ह्याङ्किमले भन्छ I am with Bhumika sis, I am loving your every logic sis भनेर ठुलो स्माइल दिनुभएको छ।
बिचरालाई पढ्न नि आउँदैन।
Thank you for that smiley Nav.
उस उस उस।
How sweet is that?
Upadhyay Bhavana writes, I love it. Nickname बोलाउनुको मजा नै बेग्लै नि। अरे and here is and Heck O Montage writes, Prajwal Khadka bro, genius, quick thinker like me.
त्यो निक्नेम हो त, त्यो नाइकी नेम पो हो त।
अरे see, I get the bestest ever compliment.
What see? A best Ever हो कागे।
Binita writes, I love it.
Puja Acharya ओलीले भन्नुहुन्छ नराम्रो कि त्यो नेम दिन पण्डित हो र अरे तिमीलाई।
हो नि, हो नि, हो नि, हो नि, हुन नसकेको पण्डित।
प्रज्वल त पण्डितै हो ठ्याक्कै। खालिङ रिनाले भन्नुहुन्छ लभ it. विवेक दाहालले भन्नुहुन्छ hate it, it harms on personality by bad nickname. म त्यही भन्दैछु क्या विवेकजी, तपाईँले मेरो विचार ठ्याक्कै यहाँ मिल्यो होइन।
ब्याड निकनेमहरूले त एनर्जाइज गर्छ।
अब भएको मेरो यति राम्रो नामलाई, यति राम्रो नामलाई यहाँ संसारमा नि कतिजना पर्खिरहेको छन् जन्मिनेलाई र मेरो नाम चाहिँ अडप्ट गर्नलाई, you know what I mean?
सुन न, तिमी तिम्रो टाउकोमा होइन, तिमी तिम्रो टाउकोमाथि हात राखेर भन कि
अनि तिमीले चाहिँ मेरो भूमिका नाम चण्डालेका भनेर तिमीले बिगार्ने के हो त? मेरो टाउकोमा किन हात राख्नु?
तिमीले तिम्रो टिचरहरूको कतिजनाको चाहिँ निकनेम दिएको थियो नराटिकन भन।
नराम्रो कुरा नगर। सपन छैन छैन, म त म त्यस्तो खालको स्टुडेन्ट चाहिँ होइन प्रज्वल, म त एकदमै होनहार स्टुडेन्ट हो।
Khaling Rina writes, I love it. And Sushil, I love it.
Sushil Bhumi says I love it.
आजकलको युगमा रियल नेम कसले बोलाउँछ र?
अचेलको युगमा रियल नेम कस्तो हो त, जस्तो कि keep nicknames.
Keep calm and keep nickname.
प्रज्वललाई सबैले आजदेखि कागे भनेर बोलाउँ है, मैले निवारण गरिदिइसकेँ।
What? And Sapan Rai writes, love it bro. पछि फेरि पालो आउने बिल्ला हान्न।
पालो आउला नि बिल्ला हान्न अरे के।
अनि अहिले फोन लाइनमा कोही आउनु भएको छ? कृष्ण भण्डारी ब्रो, ल पुरा इलेक्ट्रिक मुलेट बजाउँदै हामीलाई फोन पास गरिदिइहाल्नु, ड्याङ के ड्याङ लाएर। हुनुहुन्छ कहाँदेखि को मसँग बोल्नुको लागि?
Right. Hello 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 hello.
Yes, hello. हजुर
देख्दै हुनुहुन्छ नि ब्रोले?
हजुर
हजुर,
ब्रो
ला उहाँको आवाजै ब्रेक भयो।
ब्रो, तपाईँको आवाज कता गयो कता गयो?
हेलो, मसँग बोल्नको लागि भने खुब मच्ची मच्ची भएको थियो नि।
हेलो,
हजुर हेलो।
हेलो हजुर,
कता गायब हो हजुर?
खै यो प्रज्वलले हेर्नु न यहाँ गायब गरेर गरेर मलाई त के गर्ने होला।
ब्रो, आफू त अब बिजी छु कि होइन, अब संसारमा सबैको रेखदेख गर्नुपर्छ, कहिले यहाँ हुन्छु कहिले अर्कोतिर प्रकट हुन्छु।
हजुर, कहाँबाट बोल्नुभएको? को मित्र हो? मलाई चिने चिने जस्तो लागिरहेछ है प्रज्वल।
म अशोक राई अशोक।
अशोक? ए
राई असो
अशोकजी आएपछि त हामीलाई त डर लाग्छ नि। त्यो हिन्दी फिल्ममा थाहा छ तिमीलाई, प्रेम चोपडा आएपछि सबैजना डराउँछ नि।
अनि होइन यार, शक्ति कपुर आएपछि डराउँथ्यो
राई अशोक आएपछि त साह्रै डर लाग्छ। राई अशोकजीलाई भन्नुहोस् त कस्तो हुनुहुन्छ हौ?
होइन।
म आएको थिएँ त अस्ति अनियरमा,
अनेर आउनु भएको तपाईँ?
म दुईचोटि आइसकेँ केएफएम।
ए हो र?
अब खै त अनि हामीसँग भेटघाट यस्तो निष्ठुरी मायालु बनिदिने तपाईँ
तपाईँहरू फर्केर नहेर्ने, अब हामीले कति निहाल।
अनि यति बढी कि चढे कि त चाहिँ अनि
फर्केर कहिले चाहिँ बोलाउनु भयो त यो कागेलाई? यो कागेलाई तपाईँले प्रज्वल भनेर बोलाउनु हुँदैन। यहाँ स्टेसनमा छिर्ने बित्तिकै काले ए कागे भनेर बोलाएपछि मात्रै हेर्छ प्रज्वलले त पछाडि फर्केर।
राई अशोक ब्रो, यसले नहेरेको कारण के भने नि, दुर्गा दाईको पसलमा एक कप चिया खुवाउनु पर्छ भनेर हो, यति चाहिँ हो।
हजुर भन्नु न। हजुर। ओ।
आमामामा त्यस्तो चाहिँ होइन ल कागे।
अनि दाँतबाट, घुँडाबाट, खुट्टाको औँलाको नङबाट पनि पसिना आउँछ।
हजुर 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 हजुर, अनुहार त राम्रै रहेछ भगवान्ले, तिम्रो आँखा बरु नराम्रो परेछ।
अनुहार हेर न अनुहार। हे भगवान्, हे
ओके अशोकजी, ल लाइनै काटिछ।
गयो त
खुब मसँग बल्ल आउनु भएको छ भने नि सुरुदेखि नै ब्याड लक लगाइदिने मान्छे तिमी, ब्याडी।
लाइन काटिदिएको नि त त्यो। What? Okay, अर्को फोन, कसैको लागि दुर्भाग्य, कसैको लागि बम्पर उपहार।
अर्को फोन।
को हुनुहुन्छ अहिले? हेलो।
हेलो दाइ नमस्ते।
ओ भाइ नमस्कार।
नमस्ते, को हुनुहुन्छ?
ए यसको नमस्कार नले पनि हुन्छ।
म पनि छु यहाँ दिदी। दिदी नमस्ते पनि भनिदिनु, भनिदिनु छिटो भनिदिनु।
हुन्छ ल दिदीलाई पनि नमस्ते ल।
जबरजस्ती।
आहा, यहाँ कागे कागे डाहा लागेर झन् कागे भइसक्यो यहाँ त।
यो त सडक कर उठाएको भन्दा नि कडा भयो। क्या मान। हजुर भन्नुहोस्, यहाँको शुभ नाम चाहिँ के पर्यो होला?
म उदयपुरबाट सुरेन्द्र मगर।
हजुर
उदयपुरबाट सुरेन्द्र मगर हो।
सुरेन्द्र, म उदयपुरबाटै हो नि त
सुरेन्द्रजी,
हजुर।
तपाईँ? ठिक छ।
सुरेन्द्रजीलाई माया गरेर साथीहरूले सुरेन भन्छन् होला है।
सुरे
सुरेश भन्छु, सुरेश सुरेश।
सुरेश भन्छ, सुरेश।
ए सुरे भन्छन् होला नि।
ऊ फेरि हेर न, अघि बिल्लालाई बिल्ली उदयपुरबाट।
उदयपुर, ए तपाईँ उदयपुरबाट होइन त? तपाईँले टन्सिलको सुई त दिएको छैन नि?
Don't make fun of Ramu है।
के थाहा त उतैतिर अब टन्सिलको अब हुन्छ नि एपिडेमिक चलिरहेको छ कि भनेर सोधेको। I'm so caring person.
तिमीलाई टन्सिल बारेमा केही पनि थाहा छैन। तिमी टन्सिल बारेमा के पिएचडी गरेछौ र यहाँ थेसिस लेखाएको छौ र नजाने कुरा?
अनि हेलो।
होइन, सबैतिर त्यस्तो टन्सिल छैन नि त, यतातिर छैन नि त।
अहिले उसले बुझ्दैन क्या, बर्बुक बालक हो नि त ऊ त।
ए ल ठिकै छ, ठिकै छ, ठिकै छ। अनि सुरेन्द्र ब्रो, आजको अब टपिकको बारेमा, निकनेम दिने बारेमा चाहिँ के भन्नुहुन्छ यहाँ?
I love it.
तर कस्तो खालको निकनेम हो त्यो, अलिकति प्रश्न पारिदिनु नि त।
Yes, of course, I knew that. मिठो निकनेम नि, मिठो नि है।
उस्तै उस्तै हो क्या, कागे भन्नु र चण्डालिका भन्नु same same.
अनि
You mean to say तपाईँलाई यस्तो खालको नामहरू राखेको मनपर्छ
अनि
ल बिल्ला त हुन्छ नि त दिदी।
सुरेन? अनि सधैँ बिल्ला हान्दा हान्दा मान्छे नै बिल्ली जस्तो हुन्छ के?
नै नै हुँदैन।
कस्तो कुरा गर्नुभएको तपाईँले?
सुरेन्द्र ब्रो, होइन यो मान्छेले कहिले बुझ्दा पनि बुझ्दैन, बुझाउने प्रयास पनि नगर्नुहोस् होइन होइन होइन।
कुरा मिलेन, कुरा चाहिँ मिलेन, बुझ्नु परेको छैन। मेरो नाम चाहिँ तिमीले नबिगार है, माइन्डेड मिस्टर, मैले त्यसलाई भनिसकेको छु। के ऊ फेरि आयो।
फुलन देवी, तिमी कोसिस नगर क्या।
ए साँच्ची सुरुमा त मलाई फुलन्दी भनेर बोलाउनु।
चम्बलकी रानी फुलन देवी।
ल हेर, ल ल ल, रानी त रहेछु म, कहीँको रानी त रहेछु, चम्बलकै भए पनि।
Yes,
ओके Suren,
somebody hang me.
हजुर।
तपाईँले चाहिँ पऱ्यो भने चाहिँ हाम्रो प्रज्वललाई के निक्नेम दिनुहुन्छ ल भन्नु त?
त्यो थाहा भएन।
एउटा नाम त सोच्नु।
थाहा भएन, थाहा भएन अरे त उहाँले निक्नेम।
उसले तपाईँले उसलाई राम्रोसँग चिनिसक्नु भएको, उहाँको नाम चाहिँ के भनेर बोलाउँदाखेरि सुहाउँछ होला त एकदमै।
प्रज्वल दाइलाई खै के भन्नु।
ल यसो गर्नुहोस्, तपाईँ सोच्दै गर्नुहोस् होइन, अनि अर्को हप्ता फोन गर्नुहोस् ल
अँ
प्रज्वल पापी भन्दा कस्तो होला त सुरेन?
है। उफ, हो म पापी हो, त्यो निकनेम हुनै सक्दैन।
हजुर।
Okay Suren is very very confuse. Suren हामीलाई नेक्स्ट विक भन्नुहोस् ल।
ल
हवस् हुन्छ ल ल, okay bye.
Okay bye.
okay, bye, thank you, thank God.
A Rai अशोकले आमामामा प्रज्वलले कति लेख्नु भएको त? छि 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 छि, मन पर्दैन, जे पनि हुन्छ ब्रो, I hate it तिमीलाई त।
Raj Chhetri writes, I love it. And Alice Rai writes, I love it. टिचरहरूको nickname राख्दै दिँदा त झन् यस्तो मजा हुन्थ्यो कि अरे हो नि, क्या मजा हुन्थ्यो।
विनोद श्रेष्ठले सही हो भन्दै हुनुहुन्छ। सभ्या पौडेलले, कस्तो राम्रो नेम सभ्या। सभ्या पौडेलले भन्नुहुन्छ I hated, राम्रो नाम दिए त ठिकै छ, बिल्ला हुने गरी दिए हुने चाहिँ रिस उठ्छ यो प्रज्वल दाइको माथि भन्दै हुनुहुन्छ।
What?
शीतल लामा राइट्स, मलाई त मनपर्छ, जे नाम दिए पनि माया गरेर दिएको त हो नि, काले, भोन्टे, मोटे एटसेट्रा, हा हा हा, होइन?
काले बुन्टे मोटे, हा I love it रे।
अनि चाउचाउ पनि होला।
अनुषा छेत्रीले भन्दै हुनुहुन्छ रिस उठ्छ, दिमाग खराब हुन्छ, just hate it.
Come on, you must be so unromantic.
किन यसमा रोमान्टिक, यसमा रोमान्टिक हुनु कुरा के छ प्रज्वल?
छ नि
तिमीले मलाई चण्डालिका भनेर बोलाउँदाखेरि, मैले तिमीलाई कागे भनेर बोलाउँदाखेरि के छ यसमा रोमान्सको कुरा?
तिमीले त्यही त देखिन्छ त चण्डालिका भनेर, माया गर्नेहरूले त बुझेनौ कालु भनेर पनि बोलाउँछन् नि। अनि त्यो बेलामा चाहिँ तिमी के गर्छौ?
के गर्नुपर्छ मैले के गर्नुपर्छ र?
एक चम्चा पानीमा डुबेर क्या, डुबेर तिमीलाई बचाउनु कोही आउँदैन, कोही आउँदैन तिमीलाई बचाउनलाई।
किन डुब्छु? नचाहिने कुरा प्लिज, तिमीलाई बरु डुबाउँछु, तिमीलाई बरु डुबाउँछु, नचाहिने कुरा नगर। अर्को अर्को अर्को
अनि नवराज रेग्मीले लेखेछन् सबभन्दा बेस्ट चाहिँ, लभ it, चुप्पा अरे।
नवराजीको चाहिँ के छ होला निकनेम?
यस हो नि, जेसुकै हो।
नब्बु होला, नब्बु हो कि नबी?
अनि Kismat Basnet writes, I love it Prajwal bro, see I so like that
यहाँ सुन, Raju सङ्ग्रौलाजीले तिमीलाई के भन्दै हुनुहुन्छ? के को निकनेम दिन पर्यो नि, चिप्ले घस्दै मलाई त मन पर्दैन है।
भनिहाल्यो नि, यो सबै अनरोमान्टिकहरूको ग्याङ हो। त्यही भएर अहिले चाहिँ म के गर्न लाग्छु भनेदेखि नि, अब मेरो कण्ठ विश्राम लिने बेला भयो होइन, म एउटा कण्ठ विश्राम लिन्छु। अनि त्यसपछि अरू होइन
कपी क्याट, कपी क्याट। अघि भर्खर मैले कण्ठ विश्राम भनेको थिएँ पहिलो ब्रेकमा, उसले चोरिहाल्यो मेरो शब्द।
कसले
ओ my God, Krishna हो के भन त, पहिलो ब्रेकमा म मेरो कण्ठलाई विश्राम दिन चाहन्छु भनेको थिएँ मैले।
होइन, यो मान्छेले नखरा पार्न त हुन्छ नि, पुरै आमाको पेटबाटै पिएचडी गरेर आयो क्या हो।
तिमी त कपी क्याट, तिमी त काग पनि होइन, तिमी त त्यो कालो कालो बिरालो के, त्यो बाटो काट्यो भने कस्तो हुन्छ मान्छेलाई, मुड अफ, अफिस जानु लागेको मान्छे पनि ह्याट तर आज कालो बिरालो बाटो काट्यो नजाउँ भन्ने खालको हो। तिमी त्यही बिरालो रहेछौ, अहिले मान्छेको रूपमा त धारण गरेको।
साँच्ची मलाई त के शङ्का लाग्न थाल्यो भने नि, तिमी हुन्छ नि, तिमी तिम्रो हुन्छ नि ममको पेटमा हुँदाखेरि अल्ट्रासाउन्ड गर्दाखेरि स्क्रिन पनि पुरा blank गएको थियो होला है।
के के भन, के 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 what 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 what, किन जान्छ ब्ल्याङ्क? त्यो बेला अल्ट्रासाउन्ड भन्ने कुरा थिएन, नचाहिने कुरा नगर तिमी।
पुरा हुन्छ नि, अब यो निक्लिनेवाला छैन केही पनि भनेर क्या, पुरा हुन्छ नि black and white colour television भए जस्तो कि पुरा स्क्रिनै ब्ल्याङ्क भयो होला।
ब्ल्याक त तिमी पो हो त, I'm not black, you are black, black बिल्ली।
I am tall dark, I am tall dark sexy intelligentest handsomest Swami.
नजाने कुरा, ब्ल्याक बिरालो, नजाने कुरा नगर। म जान चाहन्छु ब्रेकतिर, मेरो कण्ठलाई म विश्राम गर्न चाहन्छु र मेरो कानलाई पनि प्रज्वलको आवाज मलाई सुन्नु छैन।
Please take it away. I think you just like that proverb, didn't you?
प्रभाव चाहिँ होइन, आज बाबाजीले मलाई प्रवचन दिनुभयो भर्खरै, मेरो त एकदमै यहाँ ज्ञान चक्षुहरू खुल्न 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 लागिसकेका थिए ब्रेकको दौरान।
The higher a monkey climbs, the better you can see its backside.
के भन्छ त्यो बुझ्नेलाई इसारा काफी छ नि त, होइन?
एकदम एकदम।
रेडियो राष्ट्रको रेडियो कान्तिपुरको कार्यक्रम I love it I hate इटको निर्धारित समय सिद्धि नै आँटेको छ।
किन सिद्धिन्छ?
नरौ कृष्ण नरौ, भूमिका दिदी प्रज्वल ल्याएर कति रमाइलो गर्नुहुन्छ, हप्तामा एकचोटि जाने बेला भइसक्यो, कस्तो बोर हुन्छ भन्दैछ मेरो कृष्णले। म त उसलाई माया गरेर, म त कृष्णलाई छ नि माया गरेर के भन्छ, उसको निकनेम के हो थाहा छ?
किन मेरो कृष्ण रे? हेलो राधे।
क्रिस हो, क्रिस है, क्रिस देख्यौ?
आमा बिचरालाई दिएको नाम
बलिउडमा क्रिस भनेको ऋतिक रोशन र नेपालमा क्रिस भनेको मेरो कृष्ण हो, त्यहाँ टेक्निसियन। तिमीलाई के थाहा छ?
कति। हे भगवान्, तिमी जन्मिने बित्तिकै त्यो तेलको टिनमा डुब्यो।
काम नपाए जस्तो रे यहाँ हेर त्यहाँ सोमा खड्काजीले भन्दै हुनुहुन्छ, कालीकोटी सोमा खड्काले काम नपाए जस्तो निकनेम राख्ने मलाई मन पर्दैन र आफ्नो नै निकनेम राख्नु नपरोस्, त्यसैले I hate it रे। सो
अनि तपाईँको निक्नेम आफैले कसले राख्छ त नि? You must be crazy man. दिल टुटेको, दिल टुटेको सोमा कालीकोटे खड्का अथवा चाहिँ अन्जान
होइन, म त सोमालाई नि, मेरो साथी भयो भने म सोमालाई सोमु सोमु, किनभने उनीहरूलाई समोसा, म त सोमु भन्थेँ, नभए सोमी भन्थेँ, नभए सोम भन्थेँ, ए सोम आउन हौ, सोम कस्तो छ हौ सोम भनिदिन्थेँ क्या हो।
समोसा भन्थेँ म त। म त समोसा समोसा। See, and here is another one. Here is another one. कहाँनिर गयो भन्दाखेरि खालिङ रिनाले लभ it भनिसकेको छ होइन। अनि त्यसपछि तलपट्टि आयो पुरा आमा अनलभ कार्कीको के रहेछ हौ यो? नमस्कार दाजु दिदी, म निरज अनलभ कार्की, Malaysia अहिले।
From Malaysia, I love it भन्दै हुनुहुन्छ।
ए कम, त्यो अनलभ निकाल्नु न यार ब्रो, त्यो अनलभ पनि त पुरा निकनेमै हो नि, आफूले आफूले दिएको।
तर त्यही भएर त उहाँले I love it भन्दै हुनुहुन्छ त।
So nickname, so nickname. And
डिबी राणाले भन्दै हुनुहुन्छ काम नपाउनेले मात्र राख्छ nickname, I just hate it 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 it. कतिवटा टी हो त्यो हेर त्यहाँ,
yes, and Anjana Rai writes, I love it, मलाई त मनपर्छ, मेरो नि निकनेम छ, के होला?
के होला तपाईँको? अन्जनाको अन्जु होइन, अन्जानी के होला? ल ल म गेस गर्दिनँ, अर्को कमेन्ट पढिहाल प्रज्वल।
म खोज्दैछु यहाँ।
सुदिना छेत्रीजीले के भन्दै हुनुहुन्छ पढ्दो पढ्दो।
मलाई त मनपर्छ, मेरो नाम सुन्दै हो तर सुन के अरे सुदिना हो, तर मलाई नि मेरो फ्यामिली रिलेटिभ्स साथीहरूले सुदी, छुच्ची, काली भनेर बोलाउँछन्।
सुदिना हो तर मलाई मेरो फ्यामिली रिलेटिभहरू साथीहरूले सुदी छुच्ची काली भनेर बोलाउँछन्।
फुल नेम के बोलाउनु, झ्याउ लाग्छ रे।
ल दाईको नाम पनि दामी लाग्यो कागे, त्यसको न्वारन गर्ने मान्छे म नै हुँ, सुदिना छुच्ची काली सुदी।
बट मलाई त प्रज्वल दाईको नाम पनि दामी लाग्यो। मिसिङ बोय म राइट्स, I love it, मलाई त लास्टै मनपर्छ है। अरे यार,
अनि मिस you माझी रमिताले भन्नुहुन्छ I love it भूमिका दी, मलाई नि मनपर्छ।
I love it भूमिका दिदी।
त्यस्तै छ मेरो भन्नुहुन्छ।
त्यस्तै छ मेरो।
तपाईँको के रहेछ निकनेम सुन्नु न त।
And Nanu Kewala writes, I love it. And Niraj Anlab कार्कीले त फेरि लभवाला ढ्याँचो स्टिकरै पठाइदिएको छ। And here is Ritu Subba, of course.
के लेख्दै हुनुहुन्छ? मलाई त मनपर्छ, मलाई माया गरेर धेरै नामहरूले बोलाउनुहुन्छ, जस्तै भेरेटार क्विन। त्यो त मैले नै राखेको है भेरेटार क्विन, नबिर्सिनु ऋतुजी, हेर्नुहोस् तपाईँले फेरि।
सबै क्रेडिट उसैले लिन्छ।
अब भेरेटार क्विन त मैले राखेको हो, नचाहिने कुरा नगर तिमीले।
ठिकै छ नि त, म नयाँ नाम दिन्छु नि त उसलाई, द भाले पालक
के हो त्यो? कसै कसैले उहाँलाई चाहिँ FM queen, Dolly, birthday queen, Facebook queen, हामी सबै त क्विनै क्विन रहेछ हौ, कान्तिपुर क्विन पनि हरिमा त।
होइन? उसो गजब गजबको भाले पाल्छ नि त। अनि अब आजबाट नयाँ नाम पनि हो तपाईँको, द भाले पालक। उहाँले गजब गजबको भाले बनाउनु पालेर।
यहाँ सुन त, राई सबैले भन्नुहुन्छ छी छी I hate it.
यस।
Example दिउँ रे उहाँले भूमिका दिदीलाई चण्डालिका क्वेसन मार्क, यो तिमीलाई क्वेसन मार्क दिनुहुन्छ, तिमीलाई उत्तर दिऊ उहाँको क्वेसन।
वाह, फेरि आयो यार Sushma Karki, I love it.
प्रज्वलको हुन नसकेको ल ल भन्दिनँ म त्यो।
What? And Sushma Mukhia Tholo writes, I love it. Ashish Dal, I love it. And Manish Kumar Shah, I love it. Cause romance without nickname is boring. है, एउटा फोन लिनु भ्याउँछ होला। ओके, एउटा phone, yes, last but not the least. को हुनुहुन्छ कहाँदेखि अहिलेको लागि? हेलो,
हेलो
हेलो नमस्कार,
नमस्कार ब्रो, नमस्कार।
नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट हो?
Who from where?
म उदयपुर बेल्टर माडीबसबाट नमराज कटवाल।
ल उहाँ पनि उदयपुरबाट हो, उहाँलाई पनि सोधिहाल, सोध प्रश्न।
तपाईँलाई टन्सिल त भएको छैन
नवराजी, तपाईँको के हो निकनेम?
हजुर।
तपाईँलाई माया गरेर साथीहरूले के भनेर बोलाउँछन्? कि त हेपेर हुन्छ नि बिल्ला हान्नको लागि के भनेर बोलाउँछन्?
होइन, मलाई त नमराजै भन्छ दिदी।
है?
नब्बु भन्दैन, नब्बु नब्बु त भन्छ होला नि त, नै
हजुर हजुर हजुर, कसैले
अनि
बोलाउँदो रहेछ।
नमै हजुर हजुर हजुर, कसैले नमै भन्छ, कसैले
देख्नु ए नभए
हो नि, नमे
प्यारो गरेर नमु भन्छ।
नबु।
नमे होइन, तपाईँलाई मनपर्छ नि होइन
हजुर
ल ल भयो, तिमी धेरै ट्राई नगर।
त?
अनि सुन्नु न, तपाईँले चाहिँ पायो भने प्रज्वललाई के निकनेम दिनुहुन्छ?
होइन त?
हजुर हजुर।
प्रज्वललाई के नामले बोलाउने होला हामीले?
अब खै पर्दालाई के नामले बोलाउँ?
कागे नै ठिक छ है यसलाई त, कागे है।
प्रज्वल दाई नै ठिक छ, प्रज्वल दाई नै ठिक छ।
सबैले नाम दिइसक्यो, अब दिने ठाउँै छैन हौ।
Right, it's all packed. Namu bro, नबे ब्रो,
नब्बु नब्बु।
हजुर
अहिलेको लागि चाहिँ आफ्नो बाटो लागौँ ल।
हजुर।
हाम्रो कार्यक्रमको हामी अन्त्यतिर आइसकेका छौँ।
Thank you. र जाँदा जाँदै होइन, फाल्तु कलाकारले चाहिँ दिए के, एउटा फाल्तु कलाकारले चाहिँ लभ it Prajwal दाई ज्वाला महादेव रे, सही हो।
जाँदा जाँदै
लगाइन्छ संसारमा आगो, लगाइन्छ, लगाइन्छ।
हुन्छ ज्वाला महादेव, you not invited in our Teej party, तिमी त्यो कुरा छोड। एनिवे, रेडियो कान्तिपुरको यस्तो धमाकेदार मोस्ट रिपब्लिक होइन कार्यक्रम, मोस्ट एन्टरटेनिङ कार्यक्रमको आजलाई हामी अन्त्यतिर आइसकेका छौँ है त।
Hearted angel, I love it. एकदम we are very very sad.
अब यो कागे सँगसँगै म ब्युटिफुल भूमिकाले तपाईँलाई भन्न चाहन्छु कि have a good good evening and good good night. ल ल bye bye.
And remember, I am the handsomest one.